यस वर्षकै प्रतीक्षित चलचित्र छक्का पन्जा 3 यति बेला प्रदर्शन भइरहेको छ। आमा सरस्वती मुभिज प्रणालीको ब्यानरमा निर्माण भएको चलचित्रले ओपनिङमै बम्पर गरेको छ। चलचित्रका निर्माता तथा निर्देशक केही समयअघि हास्य टेलिश्रृङ्खलामै रमाइरहेका थिए। तितो सत्य, मेरी बासे, जिरे खुर्सानी लगायत हास्य टेलिश्रृङ्खला निर्माण गरिरहेका तिनै हास्य कलाकारहरूले एक सफल चलचित्र निर्माण गरिरहेका छन्। 6 1 6बाट सुरु भएको यो यात्रा वडा नम्बर 6 छक्का पन्जा, छक्का पन्जा 2 हुँदै छक्का पन्जा 3मा आइपुगेको छ। हरेक चलचित्रले एकपछि अर्को रेकर्ड राख्दै आइरहेका छन्। प्रदर्शनरत चलचित्र छक्का पन्जा 3ले 2 दिनमै 2 करोडको ग्रस कलेक्सन गरेको छ। हास्य कलाकारहरूलाई चलचित्र नगरीको लिड रोलमा उभ्याउनका लागि यो ब्यानरले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। दिपाश्री राई निरौला यस्ती निर्देशक हुन् जसले निर्देशन गरेको चलचित्रहरूले घाटा चाख्नु परेको छैन। बरु नेपाली चलचित्र नगरीमा झन्डै 20 करोडको व्यापार असम्भव छैन भन्ने उदाहरण प्रस्तुत गरेकी छन्। दीपक राजगिरी, दिपाश्री निरौला, जितु नेपाल र केदार घिमिरेको सहकार्यमा उनीहरूले चलचित्र निर्माण गर्दै आएका छन्। दर्शकको रुचि अनुसारको चलचित्र निर्माण गर्न माहिर छन् उनीहरू। आमा सरस्वती मुभिज प्रणालीको ब्यानरमा हरेक वर्ष एउटा चलचित्र निर्माण गर्ने तर दर्शकलाई रुचाउने विषयवस्तुको अध्ययन गरेर मात्रै सफल चलचित्र निर्माण गर्ने उनीहरूले सिद्धान्त नै बनाएका छन् भन्दा पनि हुन्छ। त्यसका लागि उनीहरूले आफ्नो ब्यानर बाहेकका चलचित्रहरूमा काम नगर्ने सम्झौता नै गरेका छन्। गरे पनि सबैको सहमतिमा गर्ने उनीहरूको धारणा छ। आमा सरस्वती मुभिज प्रणालीको ब्यानरमा निर्माण भएको पाँचौँ चलचित्र हो छक्का पन्जा 3। यो चलचित्र घटस्थापनाका दिनबाट रिलिज भएको हो। यसअघिका चलचित्रहरूमा मनोरञ्जनका खुराकका रूपमा मात्रै लिने गरिएको थियो, तर छक्का पन्जा 3ले भने मनोरञ्जनसँगै नेपालमा रहेको शिक्षा प्रणालीमाथि चोटिलो व्यङ्ग्य प्रस्तुत गरेको छ। त्यससँगै आर्थिक सम्पन्नता र विपन्नता भएका व्यक्तिहरूलाई गरिने व्यवहार, जातीय विभेद लगायतका कुराहरूलाई चलचित्रले समावेश गरेको छ। चलचित्रमा झुले बस्ती नामक एउटा गाउँ छ। त्यही गाउँमा बसोबास गर्ने मानिसहरूको वरिपरि चलचित्रको कथा घुमेको छ। गाउँमा एउटा सामुदायिक विद्यालय छ। विद्यालयको नाम खानी डाँडा मावि राखिएको छ। गाउँका काजी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुन्छन्। उनी आउँदै गरेको चुनावको तयारीमा छन्। उनले टिकट पाउने लगभग पक्का भइसकेको हुन्छ। तर त्यही गाउँमा बस्ने वाङदेल, शिशिर वाङदेल उनको राजनीतिक यात्रामा तगारो बनिरहेका हुन्छन्। उनी विद्यालयमा भएको राजनीतिका कारण चलेको मनोमानीमा असन्तुष्ट देखिएका छन्। काजीका भाइ र छोराले भने त्यसै गाउँमा निजी विद्यालय सञ्चालन गर्दै आएका छन्। गाउँमा हुने सानादेखि ठुला कार्यक्रमहरू त्यही सामुदायिक विद्यालयमा गरिने हुँदा विद्यार्थीहरूको अध्ययन अध्यापन लथालिङ्ग नै भइसकेको छ। विद्यालयमा शिक्षक त छन्, तर उनीहरू आफ्नै बाहिरी खेतीपातीमै व्यस्त छन्। 7 कक्षा पढेको जडिया बाबु छोराको खेताला शिक्षक बनेर पढाउन गएका छन्। सबैको आआफ्नै ताल छ, तर विद्यार्थीहरूको भविष्यको मतलब कसैलाई छैन। त्यत्तिकैमा काजीको राजनीति धरापमा पर्दै जान्छ। आफ्नो प्रयासले मात्र काम नबन्ने खतरा बढेपछि पण्डितको सल्लाह अनुसार आफूलाई छाडेर गएकी श्रीमतीसँग बस्दै आएको राजा दीपक राजगिरीलाई गाउँमा झिकाइन्छ। गाउँमा राजाको प्रवेशले राजनीतिमा अर्कै रूप लिन्छ। यो नै छक्का पन्जा 3 को मुख्य विषयवस्तु हो। नेपालमा धेरै विद्यालयहरू छन् जहाँ पढाइभन्दा आफ्नो राजनीतिको सुरुवात गर्ने थलोका रूपमा लिने गरिन्छ। तिनै सामुदायिक विद्यालयको प्रतिनिधित्व खानी डाँडा माविले गर्छ। देशको विकासका लागि भनेर राजनीतिमा लागेका व्यक्तिहरूले उठान गर्नुपर्ने विषयवस्तुलाई चलचित्रले गम्भीर शैलीमा उठान गरेको छ। सरकारले सोच्न आवश्यक विषयलाई चलचित्रले व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत गरेको छ। सरकारले सामुदायिक विद्यालयमा ठुलो लगानी गरेको छ, तर लगानी गरे अनुसारको शिक्षा प्रणालीमा विकास हुन सकेको छैन।
त्यसको मुख्य कारण विद्यालयमा हुने चरम राजनीति नै मुख्य कारण भएको चलचित्रमा देखाइएको छ। चलचित्रका मुख्य कलाकारहरूले आफ्नो भूमिकालाई न्याय गरेका छन्। चलचित्रमा केदार घिमिरे माग्ने बुढाको हरेक ठाउँमा हुने इन्ट्रीले दर्शकलाई मजाले हँसाएको छ। नवकलाकार आहाना पोखरेलले गरेको भूमिकालाई निकै आकर्षक शैलीमा प्रस्तुत गरिएको छ। चलचित्रमा निर्देशक दिपा श्री निरौलाको मेहनत अहम देखिएको छ। यसैगरी लेखनको कोणबाट दीपक राजगिरीको मेहनत चलचित्रमा अझ बढी देखिन्छ। त्यस्तै दीपक राजगिरी, जितु नेपाल, केदार घिमिरे र एमन श्रेष्ठले मिलेर तयार गरेको संवादले दर्शकलाई राम्रैसँग हँसाएको छ। समग्रमा चलचित्र उत्कृष्ट बनेको छ। चलचित्रको हास्य शैली र उठान गरिएको विषयवस्तुले दर्शकको मन जित्न सफल भएको छ।